Jungle.
Janakash TV प्रस्तुत गर्दछ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर,
अहिले यो नेपालको अटो क्षेत्रको पछिल्लो अवस्था कस्तो छ बताइदिनुहोस् न।
रिसेन्टली अहिले पछिको बेलामा डिमान्ड राम्रै छ। जुन बेला कोभिडले गर्दाखेरि हामीहरूको धेरै सेल्सहरू एफेक्ट भएको थियो, सेमी कन्डक्टरहरूको इस्युले गर्दाखेरि प्रडक्सन, चार पाङ्ग्रेको प्रडक्सन धेरै घटेको छ। व्यापार घटेको छैन, तर केही गरी सबैले चाहे जतिको गाडी पाएको भए अझ बढी गाडी बिक्री हुन सक्थ्यो, किनभने जुन कोभिडले गर्दा जुन हामीहरूको बिक्री भएको थिएन त्यो सबै अहिले नै थपिएर अहिले बिक्रीको लागि बिक्री हुने सम्भावना छ र कस्टमरहरू रेडी छन्। जुन अहिले सरकारको नीति छ त्यसमा सपोर्ट छ होइन, जस्तो कि ड्युटीमा मात्र नभएर ड्युटीमा पुरै लाग्छ, एक्साइजमा मात्र सपोर्ट छ, जसले गर्दाखेरि त्यति धेरै फरक पर्न सकेका छैन। र म आज पनि अहिले भएको सपोर्टले गर्दा, किनभने लोकली म्यानुफ्याक्चरिङ गर्दा ठुलो इन्भेस्टमेन्ट लाग्छ, त्यसले गर्दाखेरि धेरै कम कम्पनीहरू भाइबल छन् जसले 2000 3000 गाडीहरू बेच्ने ठुला कम्पनीहरूलाई भाइबिलिटी होला। अन्य सबैलाई, किनभने आज अन्य सबै 500 1000 1500 गाडी कुनै कम्पनीले बेच्छ भने सबै मोडल यहाँ बनाउन सकिँदैन, अलिअलि कुनै कुनै मोडल मात्र बनाएर त्यो भाइबिलिटी आउँदैन। त्यसैले सबैलाई भाइबल देख्दिनँ, तर यस ठुला कम्पनीहरूलाई भाइबल होला। मेरो अध्यक्षमा जाने यो वर्ष पनि छैन र आउने तुरुन्तै एक दुई पटकको लागि पनि अहिले छैन, किनभने योपालि इलेक्सन हुने जस्तो छ। त्यो इलेक्सन हुँदाखेरि मेरो चाहना, पर्सनल चाहना के छ भने इलेक्सनै नहोस्, मिलेर प्लान गरेर जाउँ। त्यो हुँदाखेरि जे जसरी डिसाइड हुन्छ टिमले गर्छ।
जुन गोल्छा अर्गनाइजेसन, जुन बुवाहरूले त्यतिखेर त्यस्तो कठिन अवस्थामा पनि त्यसरी बिजनेस व्यवसाय गरेर नेपाल देशको लागि यति योगदान गर्नुभयो कठिनका साथ, आज त्यति बेलाको गोल्छा तपाईँको बुबा हजुरबुवाहरूले गर्नुभएको जस्तै मिहिनेत अहिलेको पछिल्लो युवा अवस्था तपाईँहरूमा छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
हजुर, दुईतिर छ, एउटा त मिहिनेत छ कि छैन, अब त्यो हेरेर सबैले अलग हिसाबले हेर्छन् होला, र अर्को कुरा एउटा जुन भिजन थियो, अब हाम्रै परिवारमा पनि धेरैजना भिजनरीहरू पनि छन् र धेरैजनाले गर्न नसके पनि ट्राई भिजन सबैको भए पनि सबै पाँचै औँला एक समान हुँदैन। सो ट्राई पनि गरिरहेछौँ, मिहिनेत पनि गरिरहेछौँ र सक्सेस कसैले चाँडै पनि पाउँछन्, कसैले पाउँदैनन्। तर डेफिनेटली त्यो पिँढीमा जे काम भएको थियो मेरोभन्दा माथिको पिँढीमा, डेफिनेटली मेरो पिँढीमा हामीहरू उनीहरूको नजिक छैन। हामीहरूको, म तपाईँलाई भन्छु, हुलास चन्द्र गोल्छा मेरो हजुरबुवाको भाइ हुनुहुन्थ्यो, त्यसभन्दा पहिला रामलाल गोल्छा हुनुहुन्थ्यो हामीहरूको फाउन्डर होइन। अनि त्यो हुँदाखेरि उहाँले सुरु गरेदेखि अब एउटा त दुई किसिमको योगदान हुन्छ। एउटा योगदान भन्न सकिन्छ कि हामीहरूले च्यारिटीमा के गऱ्यौँ, त्यसको लागि आँखा अस्पताल थियो विभिन्न समयमा। योपालिको अर्थक्वेक होइन, पहिलाचोटिको पनि अर्थक्वेक हुँदाखेरि 88 कि कहिले 2088, 1988मा हुँदाखेरिको बेलामा वा अलग अलग बेलामा दिने गर्ने एउटा त त्यस्तो हुन्छ योगदान, त्यो पनि भएकै छ भने मेन म के देख्छु भने मेरो हजुरबुवाको बुवा, ग्रेट ग्रान्ड फादर, उहाँले काम सुरु गर्दाखेरि त्यो बेलामा नेपालमा औद्योगिकरण त्यति भएको थिएन। अनि औद्योगिकरण सुरु हुनको लागि पनि उहाँले धेरै ठुलो योगदान गर्नुभएको थियो। आफैले एक्लैले फ्याक्ट्री नखोल्दाखेरि पनि इन्भेस्टरहरू ल्याएर विदेशबाट यहाँ पहिलो जुट मिल, विराटनगर जुट मिल खोलिएको थियो। त्यसैपछि त्यसै गरी हेर्दाखेरि सुरुवात हुँदाखेरि हामीहरूले जुन नेपालमा पहिला इम्पोर्ट एक्सपोर्टहरू जुन हुन्थ्यो त्यो सिस्टमेटिक थिएन। इम्पोर्ट एक्सपोर्ट त धेरै वर्षौँदेखि, सयौँ वर्षदेखि भइराखेको छ, तर नर्मली सरकारले त्यो सिस्टममा आएर जेन्युन एक्सपोर्टहरू गर्ने सिस्टमहरू थिएन। र हामीहरूले जुट एक्सपोर्ट जुन बेला युरोपमा गर्थ्यौँ त्यो बेलामा प्रपर सिस्टमेटिक एक्सपोर्ट गर्न थालेका थियौँ। त्यो बेलामा नेपालमा इन्सुरेन्स कम्पनी पनि थिएन।
अनि नेपालमा इन्सुरेन्स कम्पनी नै नहुँदाखेरि विदेशमा त इन्सुरेन्स चाहिन्छ एक्सपोर्ट गर्दाखेरि। So National Life Insurance of India had come and उनीहरूले हाम्रो अफिसमै टेबल राखेर पोलिसी इस्यु गर्थे। सो त्यो थियो। अनि सुरुवातमा एलसी खोलेर सामान मगाउने होइन, आयात गर्ने त्यस्ता कुराहरू पनि सुरु भएको थियो। त्यही हुँदाखेरि हुलास मेटल्स भनेर हाम्रो कम्पनी थियो, स्टेनलेस स्टिलको भाँडा बनाउने, which was again हामीहरूले जुन एक्सपोर्ट गर्थ्यौँ त्यसको आधारमा हामीहरूले कोटा पाएको थियौँ इम्पोर्ट गर्ने, अनि त्यही स्टेनलेस स्टिलको भाँडा बनाएर इन्डियामा पनि स्टेनलेस स्टिलको भाँडाहरू बढी नबन्दाखेरि हामीहरूले स्टेनलेस स्टिल नेपालमा स्टेनलेस स्टिलको भाँडा बनाएर एक्सपोर्ट गर्थ्यौँ। सो त्यस्तो हिस्ट्री छ। उहाँको योगदानबाट एउटा सबैभन्दा राम्रो पाएको हो ट्रस्ट। जस्तो कि स्पेसली हाम्रो परिवारको लागि या हामी कसैलाई भेट्न जाँदाखेरि धेरैजनाले मलाई म जे छु त्यसको लागि भेट्न नचाहने पनि होला, तर हजुरबुवाको नामले बुवाको नामले हामीहरूलाई भेट्छन् पनि र बेटर ट्रिटमेन्ट पनि दिन्छन्। सो त्यसले गर्दाखेरि धेरै फरक पर्छ। कसैसँग अपोइन्टमेन्ट लिनुहोस्, मात्र नेपालमा होइन विदेशमा कम्पनीहरूमा जाँदाखेरि पनि हाम्रो बुवाले वा हजुरबुवाले काम गरेको मान्छेहरूलाई भेटेकोले गर्दाखेरि धेरै फरक पर्छ। अहिले पनि हामीहरू विदेशमा जाँदाखेरि मान्छेहरू भन्छन् हामीहरू जैन धर्म मान्छौँ, अनि त्यो बेला धेरैजना हरेक दिन वा हप्तामा एक दुई दिनचोटि मन्दिर जानुपर्ने हुन्थ्यो। हाम्रो घरमा मन्दिर दर्शनको मात्र गर्न आउँथे। सो मान्छेहरू भेट्दाखेरि आज भेट्दाखेरि ए I have come to your house, म तपाईँको घरमा आएको थिएँ भनेर पनि भन्छन्। एउटा त्यस्तो छ भने विभिन्न कामको लागि पहिला अरूकै कम्पनीमा काम गरेका होला, आज अर्को कम्पनीमा कहीँ पुगे, उनीहरू नेपाल आएको बेलामा हाम्रो परिवारमा कसैलाई भेटेको वा परिवारको बारेमा सुनेको भनेर पनि कुरा गर्छन्। त्यसले गर्दाखेरि डेफिनेटली उहाँहरूले जे गर्नुभयो त्यसले गर्दाखेरि जे काम गर्दाखेरि पनि एउटा किक स्टार्ट वा हेल्प डेफिनेटली हुन्छ।
यत्रो प्रगति छ, कति लामो सोच राख्नु भएको रहेछ।
हजुर,
नेपालमा ठुला उद्योग खोलेनन् भनेर नेपाली नागरिकमा, सरकारमा, विभिन्न निकायमा कुरा उठ्ने गर्छ। तपाईँहरूले ठुलो स्केलको उद्योगहरू खोलेर यति धेरै मान्छेले रोजगार दिन पाए हुन्थ्यो जस्तो कहिले लागेको छ कि छैन?
उहाँले 10,000 मान्छे इम्प्लोय गर्नुहुन्छ जुट मिलमा, त्यो ठुलै हो एकतिरबाट होइन। अनि अब जस्तो मैले ट्रेडिङ कम्पनी हेर्छु, म इन्डस्ट्रीमा छैन, अनि डेफिनेट इन्डस्ट्रीको प्लान पनि छ, तर म ट्रेडिङमा पहिलादेखि नै बढी चाहना राखेर अलग अलग हिसाबको ट्रेडिङ गर्दाखेरि डेफिनेटली ट्रेडिङमा त्यो हिसाबको इन्भेस्टमेन्ट पनि हुँदैन र त्यो हिसाबको म्यान पावर पनि हुँदैन। तर धेरै काम गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली हामीले रोजगार चाहिँ सृजना गरेकै हुन्छन्। जस्तो कि तपाईँले मलाई मेरो कम्पनी हेर्नु भने मेरो कम्पनी मात्र हुँदैन, मेरो कम्पनीसँगै मेरो डिलर पनि हुन्छन्, सर्भिस स्टेसन हुन्छन्, डिलरको सर्भिस स्टेसन हुन्छ। त्यो गर्दाखेरि रोजगार बढाउने काम भइ नै राखेको छ। नाडा अटो सो नहुन सक्ने कारण हो हामीहरूले सरकारले जब सानो भेला नगर भनेको बेलामा, एउटा 100 जनाको पनि पार्टी नगर भनेको बेलामा हामीहरूले लाखौँ मान्छे आउने कार्यक्रम गर्नको लागि हामीहरूले डिसाइड गर्न सकेनौँ। किनभने अटो सो आजै डिसाइड गरेर 15 दिनपछि हुँदैन, यसको लागि 2-3 महिनाको समय चाहिन्छ। सो जुन बेलामा हामीहरूले प्लान गर्दैथ्यौँ त्यो थियो असारको अन्त्यतिर वा श्रावणको पहिलो हप्तातिर, त्यो बेला हामीहरूले सम्भावना देखेका थिएनौँ, त्यसैले अटो सो भएन। तर अटो सो नभए पनि हरेक कम्पनीले आफ्नो हिसाबले अफरहरू ल्याएका छन् र योपालि हजुरहरूकोले फेरि हेर्दाखेरि पहिलाको दाँजोमा धेरै ठुलो अफर नपाएको भन्न सक्नु होला। तर के भएको छ भने योपालि अधिकांश अटो सेक्टरमा गाडी कम्पनी आएका छन् र दाम पनि बढेको छ र त्यसै अनुसार धेरैले दाम बढाएका छैनन्। दाम नबढाउँदाखेरि डिस्काउन्टै घटाउनु पर्ने पनि भएको छ। त्यो एउटा ठुलो कारण हो जसले गर्दाखेरि तपाईँले आज धेरै अफर आएको र अरू हेर्नु न र धेरै हाम्रा साथीहरू इम्पोर्टरहरूसँग अहिले गाडी पनि पाइराखेका छैनन् उनीहरूले, जसले गर्दाखेरि यो प्रमोसन के गर्ने, गाडी नै पाइरहेको छैनन्, गाडी नै कमाइराखेका छन्।
मलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।